एकादेशमा हेरिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई म हाम्रो च्यानल एकादेशमा स्वागत गर्दछु। लोककथा दन्त्यकथाहरू ल्याउने क्रममा आज फेरि एउटा नयाँ र रोचक लोककथा हजुरमाझ लिएर आएको छु। आशा गर्छु कि यो कथा हजुरहरूलाई मनपर्नेछ।
नेपालमा धेरै गाउँमा एउटा भनाइ अझै पनि सुनिन्छ, राति मसानमा आगो बाल्यो भने त्यो मान्छे आगो हुँदैन। कसैले त्यसलाई आत्माको बाटो भन्छन्, कसैले देवताको सङ्केत। तर पश्चिम पहाडको एउटा सानो गाउँमा भने यो भनाइसँग अर्को नाम पनि जोडिन्थ्यो, मसान जगाउने बुहारी। धेरैले यो कथा सुनेका छन्, तर सबैले एउटै रूपमा भनेका छैनन्। कसैले बुहारीलाई बोक्सी भने, कसैले देवीको अंश। तर गाउँका सबैभन्दा पाका मान्छेले भने एउटा कुरा सधैँ दोहोऱ्याउँथे, हामीले आफ्नै आँखाले केही देखेनौँ भने हल्लालाई सत्य नमान्नु। यो घटना आजभन्दा धेरै वर्ष अघिको। त्यति बेला गाउँमा न बिजुली थियो न सडक। साँझ परेपछि घर घरमा दियो बल्थ्यो, गोठमा गाई भैँसीको घन्टी बज्थ्यो र रात गहिरिँदै जाँदा सिङ्गो गाउँलाई सल्लाघारीको सुसाइले ढाक्थ्यो। त्यही गाउँको नाम थियो देउराली गाउँ। गाउँभन्दा करिब आधा घन्टा माथि एउटा पुरानो मसान थियो। वरिपरि ठुला खर्सुका रुख, बीचमा ठुलो ढुङ्गाले घेरिएको चिता पोल्ने ठाउँ र अलिक पर एउटा सानो ढुङ्गे धारो। गाउँका बुढाबुढी भन्थे, त्यो धारोको पानीले चिता निभाइँदैन, चिता निभाउन खोलाको पानी ल्याइन्थ्यो। किन त्यसो गरिन्थ्यो कसैलाई ठ्याक्कै थाहा थिएन। पुर्खाले त्यसै भनेका हुन्, यति मात्र उत्तर पाइन्थ्यो। मसानको बाटो दिनमै पनि सुनसान लाग्थ्यो। त्यहाँ चराचुरुङ्गी कम कराउँथे, गाईबस्तु पनि त्यो बाटो एक्लै जान मान्दैनथे। त्यसैले साँझ पख कसैको मृत्यु नभएसम्म त्यहाँ मान्छेको पाइला पर्दैनथ्यो। त्यही गाउँमा एउटा ठुलो परिवार बस्थ्यो। घरको जेठो छोरो कमाउन भारततिर गएको थियो। केही महिनापछि उसले गाउँकै छिमेकी गाउँबाट एउटी बुहारी भित्रायो। उसको नाम थियो धनमाया। धनमाया गाउँमा आएको पहिलो दिनदेखि नै सबैको नजरमा परिन्। उनी धेरै बोल्दिनथिन्, तर काममा भने सबैभन्दा अघि। बिहान सबेरै उठेर धारो जाने, गाईबस्तु हेर्ने, बुढाबुढीलाई खाना पकाइदिने, खेतमा जाने, कहिले केही पनि कुराको गुनासो नगर्ने। सासूले धेरै पटक छिमेकीलाई भन्थिन्, भगवान्ले भाग्यमै लेखिदिएको बुहारी परेछ। गाउँका मानिसले पनि यही भन्थे, तर मानिसको प्रशंसा धेरै दिन टिक्दैन। धनमाया गाउँ आएको करिब 6 महिनापछि एउटा अनौठो कुरा फैलियो। गाउँका दुईजना दाउरा काट्ने दाउरेहरू बिहानै जङ्गल जाँदा मसानतिरबाट धुवाँ उठेको देखे। उनीहरूले सोचे राति कसैको मृत्यु भएको होला, तर गाउँ फर्केर सोद्धा थाहा भयो 3 दिनदेखि गाउँमा कसैको मृत्यु भएको थिएन। त्यो धुवाँ कहाँबाट आएको थियो? यही प्रश्नमा एउटा हल्ला जन्मियो। त्यो धुवाँको कुरा गाउँभरि आगो फैलिए झैँ फैलियो। बिहान धारामा पानी भर्न जाने महिलादेखि बेलुका चौतारामा गफ गर्ने बुढासम्म सबैको मुखमा एउटै कुरा थियो, राति मसानमा आगो कसले बाल्यो? कसैले भन्यो सिकारीहरू होला। अर्कोले तुरुन्तै टाउको हल्लायो, त्यो ठाउँमा राति सिकारी पनि जाँदैनन्। यस्ता कुरा गाउँमा एक दिन मात्र टिक्दैनन्। जति दिन बित्दै गयो त्यति नै नयाँ कुरा थपिँदै गयो। कसैले मसानको बाटोमा सेतो छाया देखेको दाबी गर्यो, कसैले रातको अन्तिम प्रहरमा दियो जस्तो उज्यालो बलेको देखेको सुनायो, तर कसैले पनि नजिक गएर हेर्ने आँट गरेन। यही बीचमा अर्को घटना भयो। गाउँका सबैभन्दा धनी किसान खड्गबहादुरका बुढाबुबाको मृत्यु भयो। पुरानो चलनअनुसार गाउँका सबै पुरुषले काँध हालेर सबलाई मसान पुर्याए। चिता जल्यो, कर्म सकियो र रात पर्नु अघि सबै गाउँ फर्किए। भोलिपल्ट बिहान खड्गबहादुर आफ्ना दुईजना आफन्तसँग मसान पुगे। त्यहाँ पुगेपछि उनीहरू एकछिन बोल्नै सकेनन्। हिजो राति जलेको चिताको खरानी एकातिर राम्ररी थुपारेको थियो। वरिपरि छरिएका दाउराका टुक्रा मिलाएर राखिएका थिए। चिताको शिरपट्टि कसैले ताजा फुल चढाइदिएको थियो, तर गाउँबाट त्यहाँ कोही गएको थिएन। खड्गबहादुरले गाउँ फर्केर सबैलाई यो कुरा सुनाए। अब मानिसहरू डराउन थाले। मृतकलाई कसले छोयो, किन छोयो, के त्यो शुभ हो कि अशुभ? जवाब कसैसँग थिएन। त्यसपछि गाउँका पाका मान्छेहरू चौतारोमा भेला भए। धेरै बेर छलफल भयो। अन्त्यमा सबैभन्दा वृद्ध लीलाधर बाजेले बिस्तारै बोले, हाम्रा बाजेले पनि यस्तै कथा सुनाउनुहुन्थ्यो। मसानको आगो कसैले जगाइरहेछ भने गाउँमा कुनै पुरानो बाचा बाँकी छ भन्ने मानिन्थ्यो। कस्तो बाचा? कसैले सोध्यो। लीलाधर बाजेले टाढाको डाँडातिर हेर्दै भने, त्यो मलाई पनि थाहा छैन, मैले पनि सुनेको मात्र हुँ। गफ त्यहीँ सकियो। तर त्यही साँझ धनमायाले एउटा कुरा याद गरिन्। घरको पछाडि सानो बाटोबाट माथि उक्लिँदा सिधै मसानतिर पुगिन्थ्यो। त्यो बाटो प्राय झाडीले ढाकिएको थियो। बेलुका गाई खोज्दै जाँदा उनले बाटोमा ताजा पैतालाको छाप देखिन्। त्यो न पुरुषको जुत्ताको थियो न बच्चाको, त्यो नाङ्गो खुट्टाको छाप थियो। धनमायाले त्यो कुरा कसैलाई भनिनन्, मनभित्रै राखिन्। तर त्यस रात उनी सुत्न सकिनन्। रात निकै ढल्केपछि बाहिरबाट हल्का घन्टी बजे जस्तो आवाज आयो। पहिले उनले गोठतिर हेर्ने सोचिन्, गाईको घाँटीको घन्टी होला भन्ने लाग्यो। तर केही बेरपछि फेरि उही आवाज आयो। यसपटक त्यो आवाज गोठबाट होइन, मसानतिरबाट आए जस्तो लाग्यो। धनमायाले झ्यालको सानो प्वालबाट बाहिर हेरिन्। डाँडामाथि सल्लाहको रुखबीच सानो पहेँलो उज्यालो बिस्तारै हल्लिरहेको थियो। गाउँभरि फैलिएको हल्ला पहिलोपटक उनको आफ्नै आँखा अगाडि उभिएको थियो। गाउँमा हल्ला फैलिन जति समय लाग्यो, डर फैलिन त्योभन्दा कम समय लाग्यो। साँझ परेपछि मसानतिर जाने बाटो सुनसान हुन थाल्यो। पहिले दाउरा काट्न जानेहरू पनि अब घाम डुब्नु अघि नै घर फर्किन्थे। बुढाबुढीहरू भने एउटै कुरा दोहोऱ्याउँथे, मसान आफैले कसैलाई बोलाउँदैन, तर कसैले उसलाई चलायो भने त्यसको कारण अवश्य हुन्छ। धनमायाले पनि गाउँको कुरा सुन्ने गर्थिन्, तर कहिले बोल्दिनथिन्। उनी पहिले चाहिँ बिहान सबेरै उठ्थिन्, गाई दुहुन्थिन्, खेत जान्थिन् र साँझ पर्दासम्म घरकै काममा व्यस्त रहन्थिन्। उनलाई देखेर कसैले पनि कुनै अनौठो कुरा अनुमान गर्न सक्दैनथ्यो, तर मान्छेको मनमा शङ्का पस्यो भने साधारण काम पनि असाधारण देखिन्छ। एक साँझ धारोबाट पानी बोकेर फर्किँदै गरेकी एउटी बुढी आमाले टाढाबाट धनमायालाई मसानतिर उक्लिने पुरानो गोरेटोमा हिँडिरहेकी देखिछन्। उनले राम्रोसँग चिन्न सकिनन्, तर घर फर्केपछि भने गाउँभरि यही कुरा सुनाइन्। त्यस रातदेखि गाउँमा एउटा नयाँ नाम फैलियो, मसान जगाउने बुहारी। कसैले त्यो नाम कसरी राख्यो कसैलाई थाहा भएन, तर एकपटक फैलिएको नाम फेरि फर्किएन। गाउँका केटाकेटी समेत साँझ परेपछि एकअर्कालाई तर्साउन यही नाम लिन थाले, तर धनमायालाई भने यो कुरा अझै थाहा भएको थिएन। धनमायाको घरको पछाडि एउटा पुरानो सल्लाहगारी थियो। त्यही जङ्गलको साँघुरो गोरेटो हुँदै करिब आधा घन्टा उक्लिएपछि मसान आइपुग्थ्यो। त्यो बाटो दिनमा पनि मानिस कमै हिँड्थे। वर्षौँदेखि त्यहाँका रुख कसैले काटेका थिएन। सल्लाहको सुकेको पातले बाटो ढाकेको हुन्थ्यो। पाइला टेक्दा पनि आवाज दबिन्थ्यो। एक दिन गाउँका मुखियाले सबैलाई चौतारोमा बोलाए। हल्लाले गाउँ चल्दैन, उनले भने, आजदेखि कसैले आफ्नै आँखाले नदेखेको कुरा फैलाउने छैन। धेरैले टाउको हल्लाए, तर गाउँको हल्ला चौतारामा रोकिने भए त उहिल्यै रोकिन्थ्यो। त्यसै रात गाउँका दुई जवानले लुकेर मसान हेर्ने योजना बनाए। उनीहरू साँझमै माथि उक्लिए, तर मसानभन्दा तलको ठुलो खर्सुको रुखमुनि पुगेर बस्नासाथ अनौठो सन्नाटा महसुस भयो। न झ्याउकिरीको आवाज न चराको। हावा चले पनि सल्लाहका हाँगा हल्लिएनन्। उनीहरूले धेरै बेर पर्खे, तर आधी रात नपुग्दै डरले गाउँ फर्के। भोलिपल्ट भने उनीहरूले एउटै कुरा भने, हामीले केही देखेनौँ, तर त्यो ठाउँको सन्नाटाले नै मानिसलाई तर्साउँछ। गाउँलेहरू अझै अन्यलमा थिए, तर कसैले पनि अनुमान गरेको थिएन कि केही दिनमै धनमायाकै घरबाट एउटा यस्तो पुरानो रहस्य खुल्ने थियो, जसले मसान जगाउने बुहारी भन्ने नामको सुरुवात कहाँबाट भयो भन्ने सङ्केत दिन थाल्ने थियो। धनमायाकी सासूको एउटा बानी थियो। घरको उत्तरतिर रहेको सानो कोठा उनी कहिल्यै खुल्ला राख्दिनथिन्। वर्षमा एक दुई पटक मात्र ढोका खोल्थिन्, धुलो टकटक्याउँथिन् र फेरि ठुलो तालचा लगाइदिन्थिन्। घरका केटाकेटीलाई पनि त्यो कोठाभित्र पस्न दिइँदैनथ्यो। एक दिन सासू बिरामी परेपछि उनले धनमायालाई साँचो दिँदै भनिन्, भित्र एउटा पुरानो काठको सन्दुक छ, त्यसलाई सफा गरिदेऊ र त्यसभित्र जे भेटिन्छ कसैलाई नदेखाउनु। धनमायाले ढोका खोलिन्। कोठाभित्र पुरानो काठ, धुप र धुवाँ मिसिएको गन्ध थियो। कुनामा रहेको सन्दुक खोल्दा माथि पुराना लुगा थिए। ती हटाउँदा तल तामाको सानो दियो, कालो भइसकेको माटोको बटुका र पहेँलो भइसकेको भोजपत्रमा बेरेको एउटा पुरानो कागज भेटियो। कागजमा मसी झन्डै मेटिएको थियो, तर केही हरफ अझै पढ्न सकिन्थ्यो। त्यसमा लेखिएको थियो, यो घरकी जेठी बुहारीले वर्षमा एक रात पुर्खाको मसानमा दियो बाल्न छोड्नु हुँदैन। आगो निभेपछि कुलको सम्झना पनि निभ्छ। यो चलन कसैलाई घमण्ड गरेर नसुनाउनु, नभन्नु नत्र यसलाई बुझ्ने भन्दा डराउने मानिस धेरै हुन्छन्। धनमायाले त्यो हरफ 2-3 पटक पढिन्। सासूले त्यहाँ भएको कुरा बाहिर नभन्नु भनेर किन भनिन् भनेर उनले अब बुझिन्। तर उनलाई अझै थाहा थिएन यो चलन कसले सुरु गरेको थियो र किन गाउँभरि यसको रूप फेरिएर मसान जगाउने बुहारी भन्ने कथा बनेको थियो। धनमायाले त्यो कागजको कुरा सासूलाई सोधिन्। बुढी आमाले केही बेर चुप लागेर सास फेरिन्। त्यसपछि बिस्तारै भनिन्, यो कुरा मैले पनि मेरी सासूबाट सुनेको हुँ। हाम्रो कुलमा जेठी बुहारीलाई मात्र यो जिम्मा दिइन्थ्यो, तर किन दिइन्थ्यो भन्ने कुरा कथा मलाई पनि थाहा छैन। त्यो दिनदेखि धनमायाको मनमा एउटा जिज्ञासा बस्यो। गाउँलेले डर मानेको मसान र आफ्नै घरको पुरानो चलन एउटै डोरीले बाँधिएका रहेछन् भन्ने उनलाई महसुस हुन थाल्यो। केही दिनपछि गाउँका सबैभन्दा वृद्ध लीलाधर बाजे धनमायाको घर आए। सासूसँग पुराना कुरा गर्दै गर्दा उनको नजर त्यो तामाको दियोमा पर्यो। उनी एकछिन स्तब्ध भए। यो दियो अझै बाँकी रहेछ। घरभित्र एकाएक सन्नाटा छायो। लीलाधर बाजेले दियोलाई हातले छोए, तर त्यसलाई उठाएन। धेरै बेरपछि उनले बिस्तारै भने, अब समय आयो जस्तो छ। यो दियोसँग जोडिएको कथा गाउँका धेरैले बिर्सिसके, त्यसैले आज मानिसहरूले सम्मानलाई पनि डरको कथा बनाइदिएका छन्। यति भनेर उनले बाहिर डाँडातिर हेरे। उनको अनुहारमा पुरानो सम्झनाको छाया थियो। त्यसपछि उनले करिब 70 वर्ष अघिको एउटा घटना सुनाउन थाले, जुन घटनाबाट मसान जगाउने बुहारी भन्ने लोककथाको वास्तविक सुरुवात भएको भनिन्थ्यो। लीलाधर बाजेले कथा सुरु गर्दा घरभित्र भएका सबै मानिस चुप लागे। बाहिर पानी परिरहेको थियो। पुरानो झ्यालबाट छिरेको चिसो हावाले दियोको त्यो ज्योतिलाई हल्लाइरहेको थियो। यो कुरा म सानो हुँदा मेरो हजुरबुवाले सुनाउनु भएको, उनले भने। त्यति बेला देउराली गाउँमा हैजाले ठुलो कहर मचाएको थियो। एकै महिनामा यति धेरै मानिस मरे कि मसानको आगो धेरै दिनसम्म निभेन। त्यो कठिन समयमा गाउँका मानिसहरू डरले राति मसान जान छाडे। चिता निभेपछि कसैले फर्केर हेर्न पनि मान्दैनथ्यो। तर गाउँकी एउटी जेठी बुहारी भने हरेक बिहान उज्यालो हुनअघि चुपचाप मसान पुग्थिन्। उनी त्यहाँको चिताको खरानी मिलाउँथिन्, वरिपरि छरिएको दाउरा एक ठाउँमा राख्थिन् र एउटा सानो तामाको दियो बालेर पुर्खाहरूको नाम सम्झेर फर्किन्थिन्। उनले त्यो काम कसैलाई देखाउनको लागि होइन, मृतकप्रतिको सम्मानको लागि गर्थिन्। तर गाउँका केही मानिसहरूले उसलाई टाढाबाट मात्र देखे, कसैले नजिक गएर के गरिरहेकी छिन् भन्ने बुझ्ने प्रयास गरेन। हल्ला फैलियो, राति मसानमा एउटी बुहारी आगो जगाउन जान्छे। त्यही हल्ला वर्षौँ बित्दै जाँदा कथा बन्यो। कथा फेरिँदै गयो, तर त्यो बुहारीको उद्देश्य भने बिस्तारै मानिसको सम्झनाबाट हराउँदै गयो। लीलाधर बाजे केही बेर चुप्प लागे। त्यसपछि उनले दियोको मधुरो उज्यालोतिर हेर्दै फेरि बोल्न थाले, त्यो बुहारीको नाम अहिले कसैले सम्झँदैन, उनले भने, तर उनले गरेको एउटा काम गाउँका बुढाबुढीले धेरै वर्षसम्म दोहोऱ्याए। त्यो बेला चिता सेलाएपछि वरिपरि छरिएका दाउरा, खरानी र हड्डीका साना टुक्रा जनावरले नछरुन् भनेर सबै कुरा मिलाएर राख्ने चलन थियो। अन्त्यमा एउटा सानो दियो बालिन्थ्यो। त्यसलाई मृतकलाई उज्यालो देखाउनु होइन, अन्तिम सम्मान पुरा भयो भन्ने प्रतीक मानिन्थ्यो। समय बित्दै गयो। पुरानो पुस्ता एक एक गरेर हराउन थाले। नयाँ पुस्ताले चलन त देखेन, तर दियो बल्ने कुरा मात्र सुने। त्यसैबाट नयाँ नयाँ कथा जन्मिन थाले। कसैले बोक्सी भन्यो, कसैले प्रेतको काम भन्यो, कसैले देवताको सङ्केत। धनमायाले ध्यान दिएर सबै कुरा सुनिरहेकी थिइन्। अब उनलाई आफ्नै सासूले किन त्यो पुरानो दियो जोगाएर राखेकी थिइन् भन्ने बिस्तारै बुझ्न थालेकी थिइन्। तर लीलाधर बाजेले अन्त्यमा एउटा यस्तो कुरा भने जसले धनमायालाई पनि अचम्ममा पार्यो। तर उनले गहिरो सास फेर्दै भने, सबै कथा यतिमै सकिँदैन, किनकि मैले आफ्नै आँखाले पनि एउटा रात मसानमा त्यो दियो बलेको देखेको थिएँ। त्यो बेला गाउँमा धेरै वर्षदेखि कसैको जेठी बुहारी बाँकी नै थिएनन्। घरभित्र फेरि एकपटक सन्नाटा छायो। धनमायाले आश्चर्यले लीलाधर बाजेतिर हेरिन्। त्यो रात कहिलेको हो? कसैले बिस्तारै सोध्यो। बाजेले घाँटी सफा गरे। आजभन्दा करिब 50 वर्ष अघिको कुरा हो। म त्यति बेला जवान थिएँ। गाउँको एउटा मान्छेलाई बेलुका जलाएर हामी सबै फर्केका थियौँ। आधी राततिर हाम्रो कुकुर लगातार भुक्न थाल्यो। झ्याल खोलेर माथि डाँडातिर हेर्दा मसानमा सानो दियो बलिरहेको देखेँ। बिहान उज्यालो भएपछि उनी एक्लै मसान पुगे। चिताको खरानी राम्ररी मिलाइएको थियो।
वरिपरि कसैले ताजा पानी छर्केको जस्तो माटो भिजेको थियो, तर त्यहाँ कसैको पाइला थिएन, न मानिसको न जनावरको। त्यो दृश्य उनले कसैलाई धेरै वर्षसम्म सुनाएनन्। मानिसले विश्वास गर्दैनन् भनेर चुप्प लागे। तर त्यही दिनदेखि उनी एउटा कुरामा ढुक्क भए। पुराना चलन सबै अन्धविश्वास हुँदैनन्। केही चलनको अर्थ हराउँछ अनि त्यो ठाउँमा डरले कथा बनाउँछ। धनमाया त्यही रात धेरै बेरसम्म सुत्न सकिनन्। सन्दुकमा राखिएको पुरानो तामाको दियो उनको आँखा अघि घुमिरह्यो। अब उनलाई लाग्न थाल्यो, यो दियो केवल एउटा सामान होइन, गाउँको बिर्सिएको इतिहासको अन्तिम चिनो हो। भोलिपल्ट बिहान धनमायाले सासूसँग फेरि कुरा गरिन्। बुढी आमाले केही बेर चुप्पो लागेर सन्दुकबाट एउटा सानो कपडाको पोको निकालिन्। त्यसभित्र तामाको दियोसँगै एउटा पुरानो चाँदीको सिक्का र सुकिसकेको तुलसीको माला थियो। यी सबै एउटै रातका चिनो हुन्, सासूले बिस्तारै भने। हाम्रो घरमा जेठी बुहारीलाई यिनको जिम्मा दिइन्थ्यो, तर समयसँगै मान्छेले कारण बिर्सिए, सामान मात्रै जोगाइरहे। धनमायाले ती सामान हातमा लिँदा अनौठो सम्मानको भावना जाग्यो। त्यही साँझ लीलाधर बाजे फेरि घर आए। उनले धनमायातिर हेरेर भने, यदि तिमीलाई यो चलन किन सुरु भयो भन्ने साँच्चै जान्न मन छ भने अब गाउँका सबैभन्दा पुरानो मानिसलाई भेट्नुपर्छ। उनी अहिले पारी डाँडामा छोरासँग बस्छन्। मैले सुनेका धेरै कुरा पनि उनैले मलाई सुनाएका थिए। धनमायाले मनमा नै निर्णय गरिन्, अब उनी हल्ला सुन्ने होइन, यो लोककथाको जरा खोज्ने उनको विचार थियो। 2 दिनपछि धनमाया बिहानै पारी डाँडातिर लागिन्। बाटोभरि पुराना चौतारा, ढुङ्गेधारा र सल्लाहको जङ्गल पार गर्दै उनी बेलुकीतिर एउटा सानो बस्तीमा पुगिन्। त्यहाँ 90 वर्ष नागेका एक वृद्ध बस्थे, जसलाई सबैले भीमसेन बाजे भनेर चिन्थे। धनमायाले आफ्नो घरको पुरानो दियो, भोजपत्रको कुरा र गाउँमा फैलिएको मसान जगाउने बुहारीको हल्ला सुनाए। सबै कुरा सुनेपछि भीमसेन बाजे धेरै बेर केही बोलेनन्। उनको अनुहारमा पुराना सम्झनाहरू बिस्तारै फर्किएको देखिन्थ्यो। अन्तत उनले भने, तिमीले खोजेको कथा मैले मेरो हजुरआमाबाट सुनेको। यो कुनै भूतको कथा होइन, यो एउटा वचनको कथा हो। उनले घरको कुनाबाट पुरानो बाँसको डोको झिके। डोकोको पिँधमा धुलोले ढाकिएको एउटा सानो तामाको थाल थियो। थालको बीचमा उही चिन्ह कुदिएको थियो जुन धनमायाको घरको दियोमा थियो। धनमायाले त्यो चिन्ह देख्ने बित्तिकै मनभित्र एउटा प्रश्न झन गहिरियो। के यो चलन एउटै परिवारको मात्र थियो कि कहिले सिँगै गाउँले मिलेर निभाउने एउटा पुरानो संस्कार थियो? भीमसेन बाजेले लामो सास ताने। अब तिमीलाई सुरुदेखि कथा सुनाउने बेला भयो, उनले भने। भीमसेन बाजेले अगेनाको आगोमा अर्को दाउरा थपे। धुवाँ बिस्तारै माथि उड्यो। उनले केही बेर आगोलाई हेरेपछि कथा सुरु गरे। आजभन्दा 100 वर्ष पहिले देउराली गाउँमा ठुलो महामारी फैलिएको थियो। एकपछि अर्को मान्छे मर्न थाले। गाउँका पुरुषहरू दिनभरि शव बोक्थे, राति थाकेर घर फर्किन्थे। त्यो बेला मृतकको अन्तिम ठाउँ राम्रोसँग मिलाउने फुर्सद कसैलाई थिएन। त्यसै गाउँकी एउटी जेठी बुहारीले यो देखिन्। उनले कसैलाई केही नभनी हरेक बिहान उज्यालो हुनुअघि मसान पुग्ने बानी बसालिन्। चिताको खरानी सम्याउँथिन्, जलेको दाउरा एक ठाउँमा राख्थिन्, वरिपरि पानी छर्किन्थिन् र अन्त्यमा सानो तामाको दियो बालेर मृतकको सम्मानमा टाउको झुकाएर फर्किन्थिन्। सुरुमा यो कुरा कसैले थाहा पाएन, तर एक दिन टाढाबाट कसैले उनलाई दियो बालिरहेको देख्यो। उसले नजिक गएर के गरिरहेको छ भनेर बुझेन। गाउँ फर्केर यति मात्र भन्यो, एउटी बुहारी राति मसानमा आगो जगाउँछ। त्यही एउटा वाक्य पुस्तौँ पुस्ता दोहोरिँदै गयो। कसैले सम्मानको काम सम्झेन, तर मसान जगाउने बुहारी भन्ने नाम भने सबैले सम्झिरहे। भीमसेन बाजेले कथा टुङ्ग्याउँदै भने, मानिसले सुनेको कुरा सजिलै सम्झिन्छ, तर त्यसको कारण छिट्टै बिर्सन्छ। त्यही भएर लोककथा जन्मिन्छ। धनमायाले भीमसेन बाजेको कुरा सुनेर गाउँ फर्किन्। बाटोभरि उनको मनमा एउटै कुरा घुमिरह्यो, यत्रो वर्षसम्म गाउँले डर मानेको कुरा वास्तवमा सम्मानको संस्कार पो रहेछ। तर गाउँ फर्केपछि उनले अर्को खबर सुनिन्। अघिल्लो रात फेरि मसानमा दियो बलेको रहेछ। यो खबर सुन्नासाथ धनमाया झसङ्ग भइन्, किनभने त्यो रात उनी गाउँमै थिएनन्। पारीको डाँडामा भीमसेन बाजेको घरमै बसेकी थिइन्। त्यसो भए मसानमा दियो कसले बाल्यो? गाउँलेहरू फेरि चौतारोमा जम्मा भए। कसैले भन्यो, धनमाया त गाउँमै थिएनन्।
अर्कोले भन्यो, त्यसो भए यो काम अरू कसैले गरिरहेको छ। पहिलो पटक गाउँका मानिसहरू हल्लाभन्दा बढी सत्य खोज्न तयार भए। लीलाधर बाजे उठे। आज राति हामी डराएर बस्दैनौँ, मसानमा जे भइरहेको छ आफ्नै आँखाले हेरेर मात्रै फर्किन्छौँ। त्यो साँझ गाउँका केही पाका मानिसहरू धनमाया र लीलाधर बाजे चुपचाप मसान जाने पुरानो गोरेटो समाउँदै उकालो लागे। डाँडामाथि चन्द्रमाको मधुरो उज्यालो थियो र धेरै वर्षदेखि गाउँलेले केवल हल्लामा मात्र सुनेको रहस्य अब आफ्नै आँखा अघि खुल्न थालेको थियो। रात निकै शान्त थियो। सल्लाहको टुप्पोमा हावा चल्दा आउने सुस्केरा बाहेक कतै कुनै आवाज थिएन। धनमाया, लीलाधर बाजे र गाउँका चारजना मानिस मसानभन्दा तलको ठुलो खर्सुको रुखमुनि लुकेर बसे। कसैले एक शब्द पनि बोलेन। समय बिस्तारै बित्दै गयो। आधी रात कट्नै लाग्दा मसानको बीचबाट मधुरो उज्यालो देखा पर्यो। त्यो आगो ठुलो थिएन, एउटा सानो दियोको जति मात्र थियो। सबैको सास एकैचोटि अडियो। केही क्षणपछि उज्यालोतिरबाट एउटा आकृति बिस्तारै देखिन थाल्यो। सेतो कपडा ओढेको मान्छे मसानको पुरानो चिता नजिक पुग्यो। उसले झुकेर केही बेर खरानी समायो, दुई तीनवटा जलेको दाउरा मिलाएर सानो दियो बाल्यो। लीलाधर बाजेले धनमायाको कानमा फुसफुसाए, हल्लामा सुनिएको जस्तै कुनै तन्त्रमन्त्र छैन, उसले त पुरानै चलन दोहोऱ्याइरहेको छ। तर त्यही बेला एउटा अनपेक्षित घटना भयो। त्यो मानिस फर्केर तल झर्न लाग्दा चन्द्रमाको उज्यालो सिधै उसको अनुहारमा पर्यो। सबैजना एकअर्काको अनुहार हेर्न थाले, किनकि त्यो त धनमाया थिएन। त्यो त गाउँमा धेरै वर्षदेखि कसैले नाम समेत नलिएको एउटी वृद्ध महिला थिइन्। वृद्ध महिलालाई देखेर कसैले बोल्ने आँट गरेनन्। उनी हतारिएकी पनि थिएनन्। दियो बालेपछि बिस्तारै उठिन्, मसानतिर एकपटक टाउको झुकाइन् र गोरेटो समाउँदै तल झर्न थालिन्। लीलाधर बाजेले उनलाई चिने जस्तो गरी आँखा मिचे। केही छिनपछि उनी बिस्तारै अगाडि बढेर सम्मानका साथ भने, आमा एकछिन रोक्नुहोस् त। वृद्धा रोकिन्। उनले वरिपरि उभिएका सबैलाई हेरेर हल्का मुस्कान दिइन्। आज त लुक्नै पाइएन जस्तो छ, उनले मन्द स्वरमा भनिन्। धनमायाले उनलाई पहिलो पटक नजिकबाट देखिन्। अनुहारभरि चाउरी थियो, तर आँखामा डर थिएन। बरु वर्षौँदेखि मनभित्र लुकाएको कुरा अब भन्न पाउने राहत देखिन्थ्यो। लीलाधर बाजेले सोधे, आमा तपाईँ को हुनुहुन्छ? यो चलन किन निभाइरहनु भएको छ? वृद्धाले केही बेर मसानतिर फर्केर हेरिन्। म यही गाउँकी अन्तिम जेठी बुहारी हुँ, जसले आफ्नी सासूलाई दिएको वचन अझै तोडेकी छैन। त्यो एउटा वाक्य सुन्नासाथ सबैजना निशब्द भए। धनमायाले मनमा नै महसुस गरिन्, गाउँलेहरूले वर्षौँसम्म जसलाई भूतको कथा भनेर सुनिरहे, हल्ला गरिरहे, त्यो त एउटा वचन निभाइरहेकी वृद्ध महिलाको कथा पो रहेछ। वृद्धाले आफ्नो नाम हरिमाया भएको बताइन्। अहिले उनी गाउँको पुछारमा रहेको पुरानो घरमा एक्लै बस्थिन्। छोराछोरी सबै परदेश गइसकेका थिए। गाउँका नयाँ पुस्ताले उनलाई चिने पनि उनको विगत कसैलाई थाहा थिएन। हरिमायाले बिस्तारै भन्न थालिन्, म बुहारी भएर यो घरमा आएको पहिलो वर्ष मेरी सासूले यही मसानमा ल्याउनु भएको थियो। उहाँले भन्नुभएको एउटा कुरा मैले आजसम्म बिर्सेकी छैन, मृतकलाई सम्झने गाउँ कहिल्यै उजाड हुँदैन। त्यस रातदेखि उनले वर्षको निश्चित दिन मसान सफा गर्ने, चितास्थल मिलाउने र एउटा सानो दियो बाल्ने चलन छोडिनन्। कसैलाई देखाउनु होइन, कसैबाट प्रशंसा पाउनु होइन, यो उनको लागि पुर्खासँगको बाचा थियो। तर समय बदलियो, पुराना मानिस बिते, नयाँ पुस्ताले केवल राति दियो बालेको देख्यो, कारण कसैले खोजेन। हल्ला फैलियो, कथा बन्यो अनि हरिमाया गाउँकै मुखमा मसान जगाउने बुहारी बने। हरिमायाले मुस्कुराउँदै भनिन्, मानिसले मलाई कहिले बोक्सी भने, कहिले प्रेतसँग बोल्ने मान्छे भने, मैले कसैसँग सफाइ दिइनँ, किनभने सत्यलाई हल्लासँग झगडा गर्नु पर्दैन। लीलाधर बाजेले सम्मानका साथ टाउको झुकाए। त्यही रातदेखि गाउँका केही मानिसको मनमा पहिलो पटक डर होइन, आदर जन्मियो। भोलिपल्ट बिहान लीलाधर बाजेले गाउँको चौतारामा सबैलाई भेला हुन खबर पठाए। बिहानको घाम डाँडामाथि चढ्दै गर्दा बुढाबुढी, जवान र केटाकेटी सबै चौतारामा जम्मा भए। हिजोसम्म डरको कथा सुन्नेहरू पनि आज के सुनाइने हो भनेर चुपचाप बसे। सबैको अगाडि हरिमाया आमा उभिन्। उनले कसैलाई दोष दिइनन्। बिस्तारै आफ्नो सासूले सिकाएको चलन, महामारीको समय, मृतकप्रतिको सम्मान र तामाको दियोको कथा सुनाइन्।
चौतारोमा यति धेरै सन्नाटा थियो कि पर जङ्गलबाट आएको कागको कराई समेत स्पष्ट सुनिन्थ्यो। कथा सकिँदा धेरै बुढाबुढीको आँखा रसाएको थियो। कसैलाई आफ्ना पुर्खाको सम्झना आयो, कसैलाई आफ्नै सासू ससुराको। गाउँका युवाहरूले भने एकअर्काको अनुहार हेर्दै बसे। उनीहरूले वर्षौँदेखि सुनेको मसान जगाउने बुहारीको कथा आज पहिलो पटक त्यसले अर्कै अर्थ लिएको थियो। त्यही दिन गाउँलेहरूले एउटा निर्णय गरे। अबदेखि त्यो पुरानो चलन कुनै एक बुहारीको गोप्य जिम्मेवारी रहने थिएन। वर्षमा एक दिन सिङ्गो गाउँ मिलेर मसान सफा गर्ने, पुर्खालाई सम्झने र एउटा दियो बाल्ने परम्परा फेरि सुरु गरिने भयो। समयसँगै डरको कथा हराउँदै गयो, तर मसान जगाउने बुहारी भन्ने नाम भने गाउँको लोककथामा बाँचिरह्यो। अब बोक्सीको रूपमा होइन, आफ्नो वचन र संस्कारलाई अन्तिम साससम्म निभाएकी एउटी साधारण नेपाली बुहारीको सम्झनाका रूपमा। धेरै वर्ष बिते। हरिमाया आमा पनि एक दिन बित्नुभयो। उनको अन्तिम इच्छाअनुसार गाउँलेहरूले उनलाई त्यही पुरानो मसानमा सम्मानका साथ विदाई गरे। त्यस साँझ पहिलो पटक सिङ्गो गाउँ आफैले चितास्थल सफा गर्यो, दियो बाल्यो र मौन बसेर आफ्ना पुर्खाहरूलाई सम्झ्यो। बिस्तारै त्यो चलन देउराली गाउँको संस्कार बन्यो। नयाँ पुस्ताले पनि आफ्ना बाजे बज्यैबाट यही कथा सुन्दै हुर्किन थाले। तर अब उनीहरूलाई यो कथा सुनाउँदा एउटा कुरा अवश्य थपिन्थ्यो, डरले जन्माएको हल्ला र सत्य एउटै हुँदैन। अहिलेसम्म पनि देउराली गाउँका पाका मानिसहरू साँझ पख आएको दाप्तै यो लोककथा सुनाउँदा अन्तिममा एउटा पुरानो भनाइ दोहोऱ्याउँछन्, मसानको आगो निम्न सक्छ, तर पुर्खाप्रतिको सम्मान कहिले निम्नु हुँदैन। यही भनाइसँगै मसान जगाउने बुहारीको कथा टुङ्गिन्छ। यो भूतप्रेतको कथा होइन, गाउँघरमा पुस्तौँदेखि चल्दै आएको एउटा संस्कार, त्यसको अर्थ बिर्सिँदा जन्म लिएको हल्ला र अन्त्यमा सत्यले फेरि आफ्नो ठाउँ पाएको एउटा नेपाली लोककथा हो।
यो कथालाई यहाँसम्म सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यदि यो कथा हजुरलाई मन पर्यो भने च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला र च्यानललाई सेयर गरिदिनु, जसले गर्दा हाम्रो फ्यामिली, हाम्रो परिवार अझै ठुलो हुनेछ। अब अर्को भेट अर्को लोककथामा अवश्य हुनेछ। त्यतिन्जेलसम्मको लागि बिदा पाउँ होला।